एमाले पनि बिन्तीपत्रै चढाएर चाहिँ प्रधानमन्त्री हुन पाऊँ भनेको अवस्था थियो। त्यसैले गणतन्त्र त एजेन्डामा थिएन, यो थियो खालि केवल ज्ञानेन्द्रको कुको पछि ज्ञानेन्द्रको विरुद्धमा चाहिँ नि त्यो गणतन्त्र आएको चाहिँ नि हो। त्यसैले गणतन्त्र, अब गणतन्त्र शब्द अलिकति हेर्नुहोस् है, गणतन्त्र भने के थाहा छ? लोकतन्त्र भने जनताको शासन, गणतन्त्र भनेको सामूहिक बसेर कुनै ग्रुपले राज्य गर्ने, राजाको त्यहाँ नाम छैन, मतलब त्यो सामूहिक जनताको सामूहिक समूहले जनतामा राज्य गर्नेमा त्यसमाथि राजा आएर बसेर पनि कुनै मतलब छैन हाम्रो सेरेमोनियल। तर के भने यहाँ गणतन्त्रको कुरा बङ्गाएर चाहिँ नि राजा फ्याँक्ने कुरा मात्रै हो, त्यो कुरा सत्य होइन। गणतन्त्र भनेको गणको तन्त्र, अब यहाँ त देखिहाल्नुभयो दलको तन्त्र भएको छ, त्यो त त्यो त्रिशङ्कु भएको छ, न त जनतन्त्र न त गणतन्त्र न त लोकतन्त्र। किनभने आज मैले हेर्दाखेरि लोकतन्त्र जुन बेस हुन पर्ने हो, खास गरिकन 46 सालदेखि 7 सालदेखि लडेको नेपाली जनताले लोकतन्त्रको लागि हो, गणतन्त्रको लागि कहिले पनि थिएन। लोकतन्त्र भनेको जनताको शासन, लोकतन्त्र 7 सालदेखि लडेको त्यसको लागि थियो, बार बार त्यो मासियो। तर लोकतन्त्र नभएको गणतन्त्र कुनै हामीलाई मतलबै छैन। लोकतन्त्र जब छैन र गणतन्त्र मात्र हाबी हुन्छ त त्यो त कम्युनिस्ट स्टेट भयो। कम्बोडिया, भियतनाम, नर्थ कोरिया, एक प्रकारले चाइना पनि। त्यो हामी आज कम्युनिस्टिक स्टेट नेपाललाई बनाउन खोजे होइन, हामीले लोकतान्त्रिक नेपाल, त्यसमा चाहिँ नि गणतन्त्र शब्द सब थोपरिएको छ, तर हाम्रो जग बनाए लोकतन्त्र हो। त आज लोकतन्त्र नेपालमा धेरै फितलो, लोकतन्त्र छ कि छैन भन्ने नै क्वेसन उठिसक्यो। मैले हेर्दाखेरि लोकतन्त्र बिस्तारै बिलाउँदै गएको छ, किनभने हरेक नेता दलतन्त्र जो भनेको एकदम ठिक भनिएको छ, हरेक नेताको मुखमा चाहिँ गणतन्त्र गणतन्त्र छ, लोकतन्त्र कतै पनि छैन। लोकतन्त्र गयो, अनि लोकतन्त्र नभएको चाहिँ गणतन्त्र हामीलाई एक्सेप्टेबल छैन। लोकतन्त्र छ भने गणतन्त्र पनि मानिन्छ, राजतन्त्र पनि सेरेमोनियल के मानिन्छ, तर लोकतन्त्र छैन भनेदेखि हामी चाहिँ गणतन्त्र मान्दैनौँ हामी, त्यो भने त्यो निरङ्कुश शासन हुन जान्छ। त्यसैले यो बिल्कुलै गलत दिशामा नेपाल गएको छ अहिले। लोकतन्त्र बिनाको गणतन्त्र हामी मतलबै छैन। त्यसैले यो गणतन्त्र मनाउनु त अर्थै छैन कि नेपालमा लोकतन्त्रै मासिसकेको छ, हामी मनाउने कामै छैन। जब संविधान जारी भयो, तराईमा ब्ल्याकआउट भएको छ, गोली चलेको छ, रङ्गेलीमा जब जुन हत्या भएको छ त्यो हत्याको परिवारलाई सहयोग दिन मै पुगेको छु तराईमा भनेदेखि त्यतिसम्म भएर चाहिँ यो संविधान जारी भएको छ। त्यो संविधानले ल्यायो गणतन्त्र, त्यो गणतन्त्रमा हामी चिच्याइरहेका छौँ, त्यो लोकतन्त्र कता हो कता। त्यसैले यो गणतन्त्र मनाउँदै कुनै चाहिँ अहिले यहाँ हाम्रो दलतन्त्रहरू के भन्छ भने बत्तीवाला भन्छ। कसले बत्ती बाल्छ अहिले? बत्ती बाल्दैन, बत्ती निभाउँछ आजको दिनमा। किनभने नेपालमा आज हाम्रो कुनै किसिमको सुशासन छैन, कुशासन छ, अझ भनौँ क्रूर शासन भएको छ। यस्तो अवस्थामा गणतन्त्र कसले बत्ती बाल्छ? यो बिल्कुल बेकार कुरा हो। अब एउटा कुरा हामीले गर्न पर्यो, हामी जहिले पनि के गल्ती भएको छ हामी सबैले भन्छौँ, सबैलाई थाहा छ, गर्न पर्ने के, केही त गर्नु पर्यो। 7 सालदेखि अहिलेसम्म किन यही सिस्टम चल्दाखेरि हामीहरू डुबेर गएका छौँ? किन 3चोटि 2चोटि कु भइसक्यो, किन हाम्रो मासिन्छ भनेदेखि हाम्रो यो के व्यवस्थामा के कमी कमजोरी भयो, राज्य व्यवस्थामा के कमी कमजोरी भयो, त्यो अब त्यसलाई चाहिँ त्यसमा निर्कोल निकाल्ने बेला आयो। एज अ डक्टर म जब पेसेन्ट मकहाँ आउँछ, उसको रोगको पहिचान गरेर म औषधि दिन्छु। यहाँ रोगको पहिचान गर्न कोही पनि चाहेन कि 7 सालदेखि अहिलेसम्म हामी किन यही अवस्थामा, अस्थिर अवस्थामा, यही कुरा 7 सालमा पनि गरिन्थ्यो, आज पनि त्यही कुरा गरिरहेको छ। नेपाल अस्थिर भयो, नेपाल कङ्गाल भयो, नेपाल गरिबीमा गयो। त्यो बेलामा हामीले गोर्खापल्ट पढाउँथ्यौँ, आज हामी युवालाई पलायन गरिरहेका छौँ। किन भनेर त्यही कुरा आज पनि भइरहेको छ। किन त भन्दाखेरि कहाँ गल्ती भयो, यो चाहिँ नि केलाउन पर्यो। यो नकेलाइकन अगाडि बढ्यो भने अब देश डुब्यो। नम्बर 1, हाम्रो यो संसदीय व्यवस्था बिल्कुलै नचाहिने व्यवस्था बन्यो। हामीमाथि थोपरिएको थियो 7 सालमा। उनले चाहिँ खराब नीति र नियतले गरेका होइनन्। भारतमा जे थियो त्यही ल्याएका हुन्। त्यसमा नेताहरूले असल नेता थिए, नैतिकवान चरित्रवान नेता थिए, उनले राम्रै मन ल्याएका थिए। तर आजको यी वामपन्थी विचार भएका नेताहरूले र सोच भएका नेताहरूले त्यसलाई धान्न सकेनन् र त्यो राम्रो व्यवस्थालाई खत्तम पारे। अब हामीले अर्को व्यवस्थातिर जान पर्यो। यसको लागि बुद्धिजीवीलाई पनि अब वकालत गर्नु पर्यो। यही संसदीय व्यवस्था ठिक छ भन्नुहुन्छ भने कसरी सपार्ने?
होइन भनेदेखि अर्को सिस्टममा जाउँ। संसदीय व्यवस्था हामीलाई चाहिँ नि अभिशाप भइसकेको छ। अब हामी देशव्यापी चुनिएको व्यक्तितिर हामी जानुपर्छ, उपाय नै छैन। अब नेपाललाई यही संसदीय व्यवस्था जुन करप्सनको डेन भएको छ, भ्रष्टाचारको डेन नै संसद भएको छ। संसदीय व्यवस्थाले भ्रष्टाचार ल्याएको छ, भ्रष्टाचारले संसद व्यवस्थालाई कायम गरिराखेको छ। अब उपाय छैन। अब सोचौँ, खालि के गल्ती के गडबडी छ मात्रै नभनौँ, उपाय पनि दिउँ। दुई पाटोमा जसले यहाँ बोल्नुहुन्छ दुई पाटोमा बोलिदिनुहोस्, गल्ती के छ भनिदिनुहोस्, सबैलाई थाहा नै छ, गर्ने के अगाडि त्यो भन्नुहोस्। अब त्यसको जरुरी छ, हामीलाई आन्सर चाहियो कि अब अगाडि के। मेरो त स्पष्ट विचार छ, अब संसदीय व्यवस्था हाम्रो अभिशाप भएको छ। हामीले संसदीय व्यवस्थामा अगाडि बढ्यौँ भनेदेखि अर्को 10 वर्षमा नेपाल रहँदैन, या टुक्रिन्छ या विदेशीको हामी गुलाम हुनुपर्छ, त्यो पक्का कुरा छ। नेपाल ऋणमा चुर्लमा डुब्यो, युवाहरू सबै पलायन भइसके, नेपालमा काम गर्ने कोही छैन बाँकी। भ्रष्टाचार खत्तम पार्ने मुलुकलाई दलहरू देखिहाल्नुभयो, यो सोकल संसदीय व्यवस्थामा एउटा कुनै नेता समातिँदैन, सबै भ्रष्टाचार माथिसम्म पुग्छ, कोही समातिँदैन, हामी सबैलाई थाहा छ। तर अब यसबाट उम्किने कसरी? यही व्यवस्थामा 84मा इलेक्सन गऱ्यो भने त हामी फेरि डुब्यौँ। त्यसैले अब जो व्यक्तिहरू आउनु चाहन्छ यहाँ बोल्न, प्लिज आन्सर दिनुहोस् हामीलाई कि अब अगाडि बढ्ने। आखिर तपाईँहरू दल हो, दलको नेतागण हो, बुद्धिजीवी आउनु भएको छ, अगाडिको सल्युसन दिनुहोस्। 7 सालदेखि यही व्यवस्था किन चलेन? किन चाहिँ नि 17 सालमा कुब हो, किन 46 सालमा आन्दोलन हो, किन फेरि 39 सालमा कुब हो, किन त? What's wrong? त्यसको लागि चाहिँ जवाब दिनुहोस्। मैले त्यो मात्रै खोजेको छु। त यो बताइदिउँ, गणतन्त्र आज मेरो नारा होइन, लोकतन्त्र हो। लोकतन्त्र अनफर्चुनेटली आज कता हो कता हावा खाएर गइसकेको जस्तो बुझ्छु म। र लोकतन्त्र माइनस हो गणतन्त्र हामीलाई चाहेकै छैनौँ, यो पक्का कुरा हो। त्यो गर्ने हो भने हामी कम्युनिस्ट स्टेट हुन्छ। र आज हेर्दाखेरि ओलीजी डिक्टेटरसिप चलाउनु भएको छ, देउवाजी कम्युनिस्ट भइसक्नु भएको छ, कङ्ग्रेस आज भाइ कम्युनिस्ट भइसक्यो। आज कङ्ग्रेस नभन्नु होला, जो पनि जसले पनि सम्बोधन गर्दाखेरि एमाले कङ्ग्रेस भन्नु या माओवादी कङ्ग्रेस भन्नु, समय समयमा कुनतिर ढल्केका हुन् त्यो भन्नु होला त, या भाइ कङ्ग्रेस भाइ कम्युनिस्ट भन्नुहोस्। आज कङ्ग्रेसलाई सम्बोधन गर्दाखेरि प्लिज कङ्ग्रेस नभन्नु कि त्यसलाई त्यो भने बिपीको कङ्ग्रेस हुन्छ, गणेशमानको कङ्ग्रेस हुन्छ, महेन्द्र निधिको कङ्ग्रेस हुन्छ, त्यो कङ्ग्रेस हुन्छ, भट्टराईजीको कङ्ग्रेस हुन्छ, त्यो कङ्ग्रेस आज रहेको छैन। त्यसैले तपाईँले कङ्ग्रेस भन्दाखेरि प्लिज क्वालिफाई गर्नुहोस्, त्यो कङ्ग्रेस कसलाई भन्न खोज्नुभयो, किनभने जेन्युइन कङ्ग्रेस आज जो लोकतन्त्र खम्बा थियो त्यो आज छँदै छैन, बिलाएर गएको छ। एउटा शेखर कोइराला धानेर बसेको छ, उसको लागि पत्ता साफ गर्न खोजिरहेका छन्। त्यसले आज देउवा कम्युनिस्ट भइसके, एमाले कम्युनिस्ट, माओवादी कम्युनिस्ट, यहाँ त राज्य नै कम्युनिस्ट भइसकेको छ। नेपाल कम्युनिस्ट स्टेट अब विद्या भण्डारी चाइना पुग्नु भएको छ, त्यो पनि हामीलाई चाहिँ नि कम्युनिस्ट स्टेट बनाउने होला। त्यसैले तपाईँले प्लिज यहाँ कुन दिशातिर गएको छ मुलुक हेर्नु होला, भ्रष्टाचारतिर गएको छ कि कम्युनिस्ट स्टेटतिर गएको छ कि डिक्टेटरसिपतिर गएको छ, यसकोबाट उम्किने कसरी हामीले, नत्र भने नेपाली जनता खत्तम हुन्छ, नेपाल खत्तम हुन्छ। यति याद गर्नुहोस्, गणतन्त्र त्यसैबाट सायद गणतन्त्रको विषयमा बहस गर्नु उचित होला। खालि गणतन्त्र गणतन्त्रमा चिच्याएर हुँदैन, लोकतन्त्र चिच्याएर हुँदैन, जनताको स्तर उठ्नु पर्यो, मुलुकको इज्जत बढ्नु पर्यो, मुलुकमा उन्नति हुनु पर्यो, त्यो कुनै पनि भएको छैन। त्यसैले गणतन्त्र कुरै नगर्नुहोस्, लोकतन्त्र मासिसक्यो, लोकतन्त्र कसरी बचाउने त्यतापट्टि जाउँ। त्यसको लागि संसदीय व्यवस्था फ्याँकेर डेमोक्रेसी भित्रबाट अर्को सिस्टम ल्याउनु पर्यो। त्यो भने देशव्यापी चुनिएको या प्रधानमन्त्री या राष्ट्रपति हो, त्यतापट्टि जाउँ, अरू उपाय छैन। Thank you.
तपाईहरुको प्रश्न ज्यादै सान्दर्भिक प्रश्न लाग्यो। अहिले मुलुक दलतन्त्रमा छ कि गणतन्त्रमा छ भन्ने प्रश्न हामी सबैले छलफल गर्नुपर्ने र एउटा निष्कर्षमा पुग्नुपर्ने प्रश्न राख्नुभयो। हामी देखिरहेका छौँ हाम्रो छेउमा सरकार आफै गणतन्त्र मनाइराखेको छ, गणतन्त्रको नारासहित गणतन्त्रको समर्थनमा कार्यक्रम गरिराखेको छ। रत्न पार्कमा अर्को एउटा समूह खास गरिकन राजा ल्याउनुपर्छ भनेर राजाको समर्थनमा जुलुस निस्किराखेको छ। आज मुलुक यो अवस्थामा किन पुग्यो? आज गणतन्त्रप्रति पनि मानिसहरूमा सन्तोष छैन, राजालाई ल्याइहाल्ने अवस्था पनि मा पिपुल पुगेको छैन। तर मुलुक एक किसिमको पोलिटिकल क्राइसिसमा मुलुक गइसकेको अवस्था छ। त्यो किन गयो भन्दाखेरि वास्तवमै मुलुकले गणतन्त्रको प्रिमियम, त्यसको रस्वादन गर्न पाएन। पिपुलहरूले गणतन्त्र के हो भन्ने कुरा अनुभूति गर्नै पाएनन्।
गणतन्त्रका के हुन् त राम्रा पक्ष, के के भयो भने गणतन्त्र हुन्छ, गणतन्त्रले के के दिन्छ पिपुललाई, त्यो कुराको विषयमा पिपुल र गणतन्त्रको बिचमा कुनै कनेक्सन नै भएन। पिपुल गणतन्त्रसँग अट्याच हुन सकेन। तर केही दल र केही नेताहरूले सिङ्गो व्यवस्थालाई आफ्नो सेटिङमा चलाउने, आफ्नो दलका कार्यकर्ताहरूलाई रिझाउने, उनीहरूको दुनो सोझो गर्ने र आफूले राज्य सत्तालाई दुरुपयोग गर्ने अवस्थामा व्यवस्थालाई पुर्याए। त्यसैले आम नागरिकहरूमा एउटा डिससेटिस्फ्याक्सन के छ भने अहिलेको यो दलतन्त्रले गणतन्त्रलाई नेताहरूको आफ्नो दुनो सोझ्याउने, भ्रष्टाचार गर्ने र राज्य सत्तालाई दुरुपयोग गर्ने अवस्थामा पुर्यायो। त्यसैले गणतन्त्रमाथि गम्भीर प्रश्नहरू उठेको अवस्था छ। त्यो बेसिकल्ली यो दलतन्त्रकै कारणले भएको छ। एउटा प्रश्न के उठ्छ भने गणतन्त्रको उपलब्धि के रह्यो त यो मुलुकमा? आज हामी प्रत्येकले सोध्नुपर्ने प्रश्न बनेको छ। मलाई अनेस्टली के लाग्छ भने हामीले केवल साउथ एसियन रिजनलाई मात्रै हेरौँ, साउथ एसियन रिजनलाई मात्रै हेर्दाखेरि पनि हाम्रो जिडिपी साउथ एसियन रिजनमा सबैभन्दा कम छ। अन्य सम्पूर्ण इन्डेक्सहरूमा पनि हामी पछाडि छौँ। हामीले के चाहिँ उपलब्धि गर्यौँ? पिपुलहरूमा, युवाहरूमा मुलुकप्रतिको आस्था छैन, युवाहरूले रोजगारी पाउँदैन, फाइनेन्सियल सेक्टर कम्प्लिटली एनार्की छ, फाइनेन्सियल सेक्टरले मानिसहरूलाई राहत दिन सकेको छैन, मानिसहरू र ब्याङ्किङ सिस्टम, फाइनेन्सियल सिस्टमको बिचमा एक किसिमको अन्तर्द्वन्द्वको अवस्था छ। दुईटा किस्ता ब्याज तिर्न सकेन उसको घर जग्गा लिलाम गरिदिन्छ फाइनेन्सियल सिस्टमले। त्यो एउटा क्राइसिसबाट मुलुक गएको छ। भनेपछि मुलुकले, पिपुलले के उपलब्धि पायो गणतन्त्रको? आज प्रत्येकले यो प्रश्न सोधिरहेको अवस्था छ। पिपुल नेतासँग पनि सन्तुष्ट छैन, दलसँग पनि सन्तुष्ट छैन, अहिलेको जसरी राज्य व्यवस्था चलाइराखेको छ त्यो प्रणालीसँग पनि सन्तुष्ट छैन, त्यो प्रविधिसँग पनि सन्तुष्ट छैन, त्यो प्रोसिजरसँग पनि सन्तुष्ट छैन। त्यसले पिपुलमा असन्तुष्टि छ। तर अब क्वेसन उठ्छ, डेमोक्रेसीमा हामीले दलतन्त्रको विकल्प खोज्न सक्दैनौँ, दल डेमोक्रेसीमा चाहिन्छ, तर दल रुल अफ लभित्र बस्नुपर्दछ, दलले डेमोक्रेसीका भ्यालुजहरूभित्र दल बस्नुपर्दछ। आज दलहरू डेमोक्रेसीका भ्यालुजभित्र पनि नबस्ने र दलहरूले सेटिङमा राज्य सत्ता कब्जा गरेर त्यसको दुरुपयोग गर्ने र त्यसको मूल कारण चाहिँ राज्य सत्तालाई आफूले निजीकरण गर्ने, अर्थात् अहिलेका कम्पनीहरू खास गरिकन प्राइभेट कम्पनी जस्तै दलहरू भए। त्यसैले मैले दलहरूलाई खास गरिकन ठुला दलहरूलाई प्राइभेट कम्पनी भन्ने गरेको छु। यी प्राइभेट कम्पनीले मुलुकको हित गर्दैनन्। अघि हाम्रो डाक्टर साहबले क्वेसन उठाउनु भएको थियो, यहाँ धेरै ती क्वेसनमा धेरै समीक्षा गर्न सकिँदैन, तर म एक दुईवटा प्रश्न राख्न चाहन्छु। अब गर्ने के त? अब हामीले दुईटा विषयमा निर्णय गर्नै पर्ने अवस्था छ। अब राजा चाहिने हो कि गणतन्त्रै चाहिने हो, यो विषयमा निर्णय गर्नुपर्ने अवस्था मुलुक पुगेको छ। यी प्रश्नमा तपाईँ हामी अब चुप लागेर बस्न सक्दैनौँ। तर एउटा क्वेसन म के उठाउँछु भने जसरी गणतन्त्रको विषयमा प्रश्न उठेको छ, त्यसरी नै राजाले पनि परिवर्तनको नायकको रूपमा हिजोका पूर्व पञ्चहरूलाई अगाडि सारे। के पूर्व पञ्चबाट यो मुलुकमा परिवर्तन सम्भव छ? हामीले खोजेको परिवर्तन पूर्व पञ्चले ल्याउने परिवर्तन हो? त्यसले राजा आफैले पनि वान आफ्टर एनदर यति धेरै गल्ती गरे कि उनीप्रति भएको पब्लिकहरूको जुन एउटा सपोर्ट थियो, पब्लिक सपोर्ट थियो, त्यो पब्लिक सपोर्टलाई पनि उनले ठिक ठाउँमा प्रयोग गर्न सकेनन्। त्यसैले आज अब राजा आउने अवस्था पनि एकदमै धुमिल भएर, कमजोर भएर गएको अवस्था छ। अर्थात् सडकबाट राजा आउन सक्ने सम्भावना देखिँदैन, किनकि पूर्व पञ्चले, जसको विरुद्धमा पूर्व पञ्चलाई त्यो पञ्चायतसँग कुनै आइडियोलोजी पनि थिएन, पोलिटिकल थट पनि थिएन, र जुन दिन पञ्चायत सिद्धियो त्यसको भोलिपल्ट कोही पञ्च पनि बाँकी रहेन। तिनै अवसरवादीहरूलाई लिएर आज राजा उनीहरूको पछाडि, उनीहरूकोलाई अगाडि सारेर राजा पछाडि बसेर म यो सिङ्गो गणतन्त्रलाई परिवर्तन गर्छु भन्ने एउटा दिवा स्वप्न बोकेर हिँडेका छन्। त्यसैले राजाले पनि वान आफ्टर अनदर गल्ती गरेको अवस्था छ भने एकातिर गणतन्त्रवादीहरूले डेलिभरी दिएको अवस्था छैन। त्यसैले यसलाई हामीले परिवर्तन गर्नुपर्नेछ। जसरी यो पार्टी आम जनता पार्टी प्रभु शाहजीहरूले जुन किसिमका प्रोग्रामहरू अगाडि सार्नु भएको छ, म उहाँहरू सबैलाई के भन्न चाहन्छु भने अब एक्ला एक्लै भएर यो अहिलेको व्यक्तित्वलाई, यो अहिलेका दलको यो जुन हेजेमनी छ त्यसलाई परास्त गर्न सकिँदैन। सम्पूर्ण व्यक्तिहरू, यो मुलुकलाई माया गर्ने व्यक्तिहरू एउटा ठाउँमा उभिएर अब मिसन 84 होइन कि मिसन इलेक्सन, इलेक्सनबाट नै यिनीहरूलाई परास्त गर्नुपर्छ र अहिलेका यी ठुला दलहरू, यी नेताहरूलाई सत्ताबाट हटाउनु पर्दछ र एउटा राम्रो गुड गभर्नेन्स दिनका लागि सम्पूर्ण राष्ट्रप्रेमी व्यक्तिहरू एक ठाउँमा आउनुपर्ने अवस्था छ। त्यसको लागि एक्सर्साइज गर्नुपर्छ र आजको दिनले अब हामीले विकल्प खोज्ने बेला आयो भन्ने सन्देश दिनुपर्ने बेला छ। त्यो विकल्प भनेको राजतन्त्र पनि होइन, अहिलेकै अवस्थाको गणतन्त्र पनि होइन। त्यो विकल्प के हो भन्ने विषयमा हामीले साँच्चीकै डेमोक्रेटिक स्ट्रक्चरभित्र पिपुलहरूले बेनिफिट पाउने र पिपुलको क्वालिटी अफ लाइफ हुने हामीले त्यो किसिमको गभर्नेन्स दिनुपर्ने अवस्था छ। त्यो गभर्नेन्स नै अबको विकल्प हो भन्ने कुरा मैले आफ्नो धारणा राख्दै म यो आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
व्यापक रूपमा जुन किसिमको ठगी धन्दाहरू, जुन किसिमको ठगहरू र ठगेर आम नेपाली सोझा सिधा जनतालाई जुन ढङ्गले ठगेर यतिखेर चाहिँ रातारात करोडपति बनेकाहरूलाई यो राज्यले कारवाही गर्छ कि गर्दैन? र यो राज्यले कहाँ छ गृहमन्त्री, के हेरेर बसिराखेका छन्? यी ठगहरूलाई कारवाही गर्ने ल्याकत राख्छ कि राख्दैन यो राज्यले? यदि राख्दैन भने यिनलाई त्यो जिम्मेवारीमा रहेर त्यो राज्य सत्ताको नेतृत्वमा रहिरहने यिनीहरूलाई अलिकति पनि नैतिकता छ भने यिनीहरूले राजीनामा दिनुपर्छ। नेपाली समाज र नेपाली जनता समक्ष यिनीहरूले माफी माग्नुपर्छ कि हामीले गर्न सकेनौँ भनेर हात उठाउनुपर्छ। हामीले हेरिराखेका छौँ। त्यसकारण म यहाँ पत्रकार मित्रहरू मार्फत म के भन्न चाहन्छु भने जुन ढङ्गले नेपाली जनता हरेक क्षेत्रमा, चाहे त्यो रोजगारीको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो विभिन्न तपाईँको चाहिँ क्षेत्रमाहरू रहेका नेपाली जनताहरूले जुन ढङ्गले तपाईँको चाहिँ दुःख पाइरहेको स्थिति छ र यो स्थितिलाई तपाईँको चाहिँ पार लाउने ल्याकत यो भ्रष्ट दलाल सत्ताले र भ्रष्ट दलाल सत्ताको पक्षपोषण गर्ने, भ्रष्ट दलाल सत्ताको नेतृत्व गर्ने र अहिलेको विशेष त मुख्य रूपमा भन्नुपर्दा एमाले काङ्ग्रेसको सरकार छ। यी सरकारले यो सम्पूर्ण भ्रष्ट दलाल र ठगीहरूलाई ठगेर चाहिँ नेपाली जनतालाई दुःख दिनेहरूलाई यो नेपाली जनताको पीडा र यो नेपाली जनताको सबै खाले समस्याको यिनले सम्बोधन गर्छ त। त्यसकारण हामीले भनिराखेका छौँ, यो जति पनि नेपाली जनताहरूले दुःख पाइराखेका छन्, जति पनि नेपाली जनताहरूले सबै क्षेत्रमा जुन ढङ्गले दुःख पाइराखेका छन्, यो सबै दुःखको समाधान दिने, यो सबै पीडाहरूको सम्बोधन गर्ने ल्याकत अहिलेको चाहिँ भ्रष्ट दलाल र भ्रष्ट दलालको संरक्षण गर्ने काङ्ग्रेस एमाले लगायतका स्वतन्त्र सरकारमा भएका दलहरूले त्यो ल्याकत राख्दैन र राख्ने होला छैन। किनभने ती भ्रष्ट दलाल र ठगहरूको संरक्षण नै यिनीहरूले गरिरहेको स्थिति हामीले देखिरहेका छौँ। त्यसकारण यो नेपाली जनताले अब सम्पूर्ण नेपाली जनताहरू एक ठाउँमा उभिएर यो भ्रष्ट दलाल सत्ताको पक्षपोषण गर्ने र यो भ्रष्ट दलालहरूको चाहिँ सेवा गर्ने जुन राजनीतिक दल र नेताहरूलाई अब तेस्रो जनआन्दोलन मार्फत ठेगान लगाउनुपर्छ भन्ने हाम्रो स्पष्ट राजनीतिक दृष्टिकोण हो। र यो ठगहरूलाई तर तत्काल कारवाही गरियोस्, अन्यथा हामी तेस्रो जनआन्दोलन दौरान यो सबै ठग र भ्रष्टाचारीहरूलाई हामी ठेगान लगाउनेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अन्यायपूर्ण भइरहेका घटनाहरूलाई उजागर गर्दै त्यस्ता तत्त्वहरूसम्म पुर्याउन सहयोग गर्ने पत्रकार साथीहरू, स्टेजमा रहनुभएका ठगहरूबाट पीडित र यी ठगहरूलाई विश्लेषण गर्ने नेतृत्वगण र यहाँसम्म आउन सहयोग गर्ने प्रशासन, पत्रकार साथीहरू सबैमा नमस्कार। प्रेस विज्ञप्ति त हजुरहरूको हातमा आइपुगेको छ। मलाई लाग्छ हामी गलत छौँ भने तपाईँहरूमाझ तपाईँको क्यामेरा र आम जनता सामु हामीलाई प्रस्तुति हुन यो रहरभन्दा बाध्यताले यहाँसम्म आएको छ भन्ने कुरा यसलाई यसरी बुझिदिनु हुन आग्रह गर्दै पत्रकार साथीहरूलाई सत्य तथ्य बुझेर निर्मम घटनाको समीक्षासम्म पुर्याइदिनु हुन आग्रह गर्दै म माथि लागेको लालछानाको विषयमा घोर आपत्ति र भर्सना गर्दै समग्र भएका चिज केही विवरण सुनाउन जाँदैछु। मोजबहादुर बगाले जो मेरो दाई हुनुहुन्छ, उहाँ दाई भन्छु म, अहिले पनि उहाँलाई मैले गाली गर्नुपर्ने ठाउँ छ भन्ने लाग्दैन। मात्र यति हो कि उहाँले ममाथि लगाइएका ब्लेम, ममाथि लगाइएका चरम आपत्तिजनक शब्दहरू र गलत मेरो चाहिँ के चारित्रिक हत्याको विषयमा म बोल्न बाध्य छु र तपाईँहरूमा प्रस्तुति हुँदैछु। पत्रकार साथीहरू, मोजबहादुर बगाले दाईसँग मेरो लामै समयदेखि चिन्जान हो। कतिपय उहाँले मसँग चिन्जानै छैन भन्नुहुन्छ। आवश्यकता पऱ्यो भने उहाँसँग बसेका कार्यक्रमका फोटाहरू, उहाँसँग बसेर गरिएका समीक्षाका चिजहरू पछि पेस गर्दै जानेछु। मलाई लाग्छ उहाँसँग यो बिचको परिघटना हाम्रो प्रहरी इन्सपेक्टर जलु गुरुङ जो मेरो छिमेकी सिस्टर हुनुहुन्छ, उहाँको बहिनी विदेशबाट आइसकेपछि त्योभन्दा राम्रो ठाउँमा जाने भनिसकेपछि उहाँसँग चिया खाने संयोग मिलेको थियो। चिया खाने संयोगमा उहाँको कन्सल्टेन्सी अन्तर्गत अमेरिका पठाउने कुरा उहाँले गरिरहँदा अरूलाई 1 करोड, बहिनी यदि हो भने म 40 लाखमा पठाउँछु भन्दाखेरि उहाँले दिएको उहाँको अफिसियल डकुमेन्ट मसँग यहाँ जस्ताको तस्तै सुरक्षित छ। अहिले तपाईँहरूलाई म यो साभार गर्ने नै छु र कतिपय चिजहरू मैले हजुरहरूमाझ ल्याइसकेको छु। जब 40 लाखले उहाँले अमेरिका ग्रिन कार्ड नेपालमा दुईजनाकै पठाउने भनिसकेपछि हामी सल्लाह गऱ्यौँ, हुनसक्छ कि सक्दैन भन्ने कुरा भयो। एग्रिमेन्ट दिनुभयो, उहाँको अफिसमा गयौँ, भिजिट गऱ्यौँ, अफिस हेऱ्यौँ, हुनसक्छ कि भन्ने कुरा उहाँले चाहिँ भित्ताभरि टाँसेका फोटाहरू, उहाँको अफिसमा काम गर्ने महिला साथीहरू, ती बहिनीहरू देख्दाखेरि हुनसक्छ भने गरौँ त भन्ने कुराकानी भयो। हामीले इमान्दारिताका साथ 10 लाख मेरो बहिनी सुशीला गुरुङले पैसा दिनुभयो। त्यो हामी यो चेक मार्फत उहाँले अफिसियल रूपमा दिएको डकुमेन्ट मार्फत यो तपाईँहरूलाई अवगत गराउन चाहन्छु। चेक दियौँ, चेक सटाइ भयो। चेक सटाइ भइसकेपछि उहाँले पोखरा एकदिन कार्यक्रममा जाने भन्ने कुराकानी राख्नुभयो। मेरो चितवनको कार्यक्रम थियो। चितवनको कार्यक्रममा हाम्रा सहयोद्धा साथी हाम्रो रमेश सर, जो सामाजिक मुभमेन्टको एउटा अग्रज योद्धा, उहाँसँग मैले सल्लाह गरेर चितवनमा लघु वित्तीय पीडितको कार्यक्रमलाई सम्बोधन गर्न जाने कार्यक्रम मेरो तय भएको थियो। म चितवन जाने भनिसकेपछि उहाँले पोखरा जाने सँगै जाउँ भन्नुभयो। मेरो घर सीतापाइला, त्यहाँबाटै उहाँले मलाई उहाँकै गाडीमा रिसिभ गर्नुभयो। हामी सँगै गयौँ, तिता मिठा गुलिया कुरा सबै गर्दै हामीले बाटो त कटायौँ। जब मुगलिन पुग्ने भइसकेपछि म चितवन जान पनि होइन, पोखरा गएर अनि चितवन जाउँ भन्ने जस्तो कुराकानी राख्नुभयो। म ठिक छ दाइ भने हामी उतै गयौँ। एक दिनलाई कार्यक्रम सर्यो, रमेश सरले एक दिनलाई कार्यक्रम पछाडि सारिदिनु भयो। चितवन पोखरा गइसकेपछि गाडीमा गाडी चार्ज गऱ्यौँ, इबी गाडी थियो, गाडी चार्ज गऱ्यौँ, चिया खायौँ। जुन गाडीको चार्ज गरिरहँदा उहाँको अफिसियल दुईजना बहिनी र एकजना भाइ हामी सँगै चिया पियौँ, फोटो खिच्यौँ। सायद उहाँले म केटीसँग बस्न नमानेको र त्यही विषयमा रक्सी खनाएको भनेर आरोप लाउनुभयो, त्यो झुटो हो। त्यहाँको क्यामेरा, त्यहाँको अवस्था त्यो हेर्दाखेरि पनि यसले चाहिँ प्रमाणित हुनसक्छ। मैले यति जानकारी यहाँ गराएँ। त्यहाँभन्दा पश्चात त्यहाँको चिया सिद्धिएपछि हामी दमौली आयौँ। रात परिसकेको थियो, दुना टपरी होटेल थियो, त्यो दुना टपरी होटेलमा बस्यौँ। बस्दाखेरि लामो थकान दौरान ए यसो गरौँ, एप्याक खाउँ भन्नुभयो, होइन नखाउँ भन्ने कुरा मैले राखेँ, होइन खाउँ खाउँ भन्नु ल त भने दाइको कुरा टार्न सकेन। हामीले दुई प्याक पियौँ, बसेकै हौँ, गफ गरेकै हौँ। त्यो बेलासम्म मैले फोटो पोस्ट गरिरहेको छु, स्टोरीमा राखिरहेको छु, हामी कहाँ पुग्यौँ भन्ने कुरा हाम्रा साथीहरूलाई जानकारी राखिरहेँ। जब रात पर्यो, रात परिसकेपछि होटेलमा उहाँले रुम लिनुभयो, हामी बस्यौँ, एउटा रुम लियौँ, दुईवटा बेड थियो। हामी खाँदै जाँदा व्यावहारिक गफ भयो। व्यावहारिक गफमा 10 लाखको कुरो उठ्यो। त्यही बहिनीको विषयमा अमेरिका पठाउने कुरोमा 10 लाख रुपियाँ सटाइ भइसकेपछि मैले कि 10 लाखको चेक कि अफिसियल डकुमेन्ट दिनुहोस्, तपाईँले आफ्नो नाममा चेक काट्नुभयो, आफ्नो नाममा चेक काटिसकेपछि पैसा झिक्नुभयो, तपाईँले अफिसको नाममा चेक काटेर गरे भए त्यसको चाहिँ रेस्पोन्सिबिलिटी अफिस हुन्थ्यो, तपाईँले व्यक्तिगत रूपमा यसी मलाई प्रमाण चाहिन्छ भनिसकेपछि उहाँले एकाएक त ऊ अदालतबाट आइजो भन्नुभयो। जुन अदालतबाट आइजो भन्नुको तात्पर्य त मुद्दा हालेर यो पैसा लिक भनेको तात्पर्य त मसँग व्यक्त गर्नुभयो। त्यही कुरामा हाम्रो वैचारिक बहस भयो, डिस्कस भएकै हो। डिस्कस भएपछि उहाँ एउटा बेडमा सुत्नुभयो, म एउटा बेडमा सुतेँ। त्यो रात त्यतिकै भयो। भोलिपल्ट बिहान मेरो सिरक पुलिसले उठाउँछ, हेर्छु त पुलिसै पुलिस कोठाभरि छ। तत्पश्चात मैले हाम्रो इन्सपेक्टर साहबलाई त्यहीँबाट मैले फोन गरेँ, 10 लाखको प्रमाण माग्दाखेरि यस्तो भयो भन्दाखेरि अनि त्यहाँ प्रहरी समेत गइसकेको र यस्तो यस्तो प्रहरीहरू आउनुभयो भनेपछि मैले उहाँलाई फोन दिएँ। फोन गर्दा होइन प्रहरी नै आइसकेको हो भने उसले के आरोप लगाएको हो, तपाईँ जानुहोस्, आफ्नो कुरा राख्नुहोस् भनिसकेपछि म प्रहरीसँग जिल्ला प्रहरी कार्यालय गएँ। प्रहरी कार्यालय गइसकेपछि त्यहाँ उसलाई मैले भेटिनँ, मेरो फोनहरू चाहिँ कब्जा भयो। पछि मलाई थाहा भयो न मसँग त्यहाँ केही प्रमाण थियो, न मैले गलत गरेको थिएँ, न मैले कसैलाई किडन्याप गरेको थिएँ, न फिरौती मागेको थिएँ। मलाई फिरौती मागियो, पोखरासँग लगेर किडन्याप गरियो भने जबकि उहाँकै गाडीमा गएको छु, होटेलमा बसेको छु, मलाई प्रहरीले चाहिँ लगेको छ, न निवेदन परेको छ, न जाहेरी भएको छ। 2 दिनसम्म मलाई प्रहरीले थुन्नुको अर्थ यो उहाँले नै दिएको अन्तर्वार्ताले पुष्टि हुन्छ। मैले उहाँले दिएको अन्तर्वार्ता हेरेँ, रिपोर्टर्स क्लबमा गरेको अन्तर्वार्ता हेरेँ, गङ्गा लामालाई चाहिँ दिएको अन्तर्वार्ता हेरेँ। त्यहाँ भन्दै हुनुहुन्थ्यो उहाँले मेरो भाइ प्रहरीको सही हुनुहुन्छ पोखरामा। मैले त्यहाँ भएका साथीहरूसँग भेटेँ, मेरो भाइ प्रहरीसँग बसेर मैले बैठक सिद्धाएँ, त्यसलाई थाहा नै भएन।
भनेपछि उहाँले पोखराबाट नै उहाँको प्रहरी साथीसँग भाइसँग गरेको योजना मैले थाहा नपाउनु, उहाँले दिएका अन्तर्वार्तामा मैले चाहिँ कुटेर घाँटी न्याकेको भनेको छ। उहाँले मलाई प्रहरीको जिम्मा लगाइसकेको अवस्थामा त्यहाँको प्रहरी पनि उहाँको मेडिकल गर्न असक्षम थिएन होला, मेडिकल गर्थ्यो होला। म 2 दिनसम्म थुना परेँ, मेरो चाहिँ मोबाइलसहित प्रहरीमा हुँदाखेरि बिना निवेदन बिना जाहेरी म 2 दिन थुनिँदा के कारणले थुनिएँ, किन थुनियो र उहाँको घाउ चाहिँ त्यहाँ किन टेस्ट भएन, उहाँ फरार भएर काठमाडौँ आएर किन अन्तर्वार्ता दिनुभयो, त्यो विषयमा जब म काठमाडौँ आइपुगेँ हाम्रो पत्रकार साथी गएर चाहिँ मेरो जिम्मा लिनुभयो। त्यहाँबाट म काठमाडौँ आइपुगेँ। काठमाडौँ आइसकेपछि थाहा भयो उहाँले रिपोर्टर्स क्लबमा आफू अपहरण भएको, फिरौती मागिएको भन्ने कुरा उहाँले जसरी गर्नुभएको थियो त्यो झुट कपोकल्पित आरोपको मैले जोरदार रूपमा खेद प्रकट गर्न चाहन्छु। यो ममाथि गरेको प्रपञ्च, मलाई फसाउन सक्ने योजना र 10 लाख रुपियाँ पचाएर आफ्ना काला करतुतहरू कन्सल्टेन्सीको नाममा सोझा निमुखा विद्यार्थीहरू ठग्ने योजनामा जसरी उहाँले लागेर म माथि चारित्रिक नैतिक रूपमा मेरो हत्या गर्नुभयो, यसको लागि म कानुनी उपचार त गर्छु नै। आज तपाईँहरू सामु बसिरहँदा र तपाईँहरूसँग मैले यो बोलिरहँदाखेरि मोजबहादुर बगाले मेरो अन्य कुनै पनि झैझगडा पनि होइन, अन्य कारोबार पनि होइन, उहाँलाई मैले आक्षेप लाउनु पर्ने कुनै पनि जरुरी छैन। सम्भवतः मलाई लाग्छ पत्रकार साथीहरू, आम जनता उहाँले दिएको अन्तर्वार्ता हेरेर तपाईँहरूले जज गरिदिनुहोस् भन्ने मलाई लाग्छ। यो म आग्रह गर्न पनि चाहन्छु। र जब म जिपर्काबाट निस्केँ, त्यहाँको एसपी साहब, त्यहाँको डेस साहबहरू, त्यहाँको इन्सेफ साहबहरूले मलाई गरेको सद्भाव, मलाई गर्नुभएको उहाँहरूले एकदम स्वतन्त्र रूपमा छानबिनप्रति म खुलेर प्रशंसा गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई त्यहाँबाट यहाँसम्म ल्याउँदाखेरिका हाम्रा पत्रकार साथीहरू, हाम्रो इन्सेफ साहबहरू, हाम्रा अभियन्ता साथीहरू, रमेश सरहरू लगायत सबै साथीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले न्याय पाएको महसुस गरेको छु। आज तपाईँहरूसँग यसरी बसिरहँदा मेरो चरित्र हत्या गर्ने मोजबहादुर बगाले यसले सञ्चालन गरेको ग्लोबल के कन्सल्टेन्सी के कलेज भनेर जब उसले चाहिँ यी आधारका कुराहरू गरिरहेछ, यस्तासँग सबैलाई सचेत हुन र यसले फसाइएका ती विद्यार्थीहरू, यसले फसाइएका ती पात्रहरू आफ्नो सम्बन्धित निकायमा एकचोटि बुझ्नु हुन आग्रह गर्न चाहन्छु, ताकि म फसेँ फसिनँ, यसले फसाए फसाएन भन्ने कुराहरू डिक्लेयर हुनलाई आग्रह गर्न चाहन्छु। र यसले जसरी मेरो चरित्र हत्या गरिरहेको छ, एक दिन यसका काला कामहरू, काला करतुतहरू, यसले जसरी 40 लाखमा ग्रिन कार्ड नेपाल ल्याउँछु भनेर, 40 के ग्रिन कार्ड उपलब्ध गराउँछु भनेर जसरी यसले ठगेको छ 10 लाख, त्यो पचाउने जुन यसले अभियान गरेको छ, नेपाल सरकारका आधिकारिक निकाय, कन्सल्टेन्सीका सम्बन्धित निकाय र स्थानीयवासीहरूले समेत यस्ता गलत तत्त्वहरूलाई निगरानी गरेर थप अगाडि बढिदिनु हुन आग्रह गर्दै म आफ्ना कानुनी पाटोहरू अगाडि बढाउँदै जानेछु भन्ने तपाईँहरूमाझ राख्दै, उहाँसँग मेरो कुनै वैरभाव नभएको, कुनै दुश्मनी नभएको, मात्र उहाँले मेरो चरित्र हत्या गरेको र 10 लाख रुपियाँ लिएको कारणमा आज चरित्र हत्याको सवालमा मात्र म यो प्रेस मिट गर्न आइरहेको छु। म दोषी रहेछु भने नेपाल सरकारले छानबिन गरेर कारवाही गरोस्, होइन भने यस्ता अपराधीलाई तत्काल पक्रेर कारवाही गरिदिनु हुन र सम्बन्धित निकायको ध्यान जाओस् भन्न आग्रह गर्न चाहँदै यहाँ उपस्थित पत्रकार साथीहरू, मलाई अवसर जुटाइदिने हाम्रा मित्र साथीहरू सबैलाई धन्यवाद दिँदै नमस्कार। म राजेन्द्र।